हिजो रवि लामिछानेको हकमा उहाँहरूलाई संसदीय छानबिन समिति चाहियो। आज माननीय गृहमन्त्री रमेश लेखकको ज्यूको हकमा चाहिँ उहाँहरू संसदीय छानबिन समिति चाहिँदैन, हुँदैन, पर्दैन भन्नुहुन्छ। इधर उधर की बात नागर, ये बता काफिला क्यों लौटा। तर अब नयाँ भए पनि हामी बेवकुफ त पक्कै पनि होइनौँ। एकजना मात्रै व्यक्ति उभिए पनि त्यो एकजनाका पछाडि त हजारौँ मतदाताहरू हुन्छन्। त्यसकारणले एकजना उभिँदा त्यहाँ दसौँ हजार पचासौँ हजार मान्छे उभिएका हुन् भनेर पनि ग्रहण गर्नुपर्ने हुन्छ। हामी विरोधमा छौँ, बुझ्नेलाई इसारै काफी छ नि। हामी उठेका छौँ, विरोधमा छौँ भनेपछि सरकारले त त्यो गम्भीरताका साथ त्यो गम्भीरतालाई बुझेर एउटा समिति गठन गर्नुपर्छ भन्ने त हो नि। बर्खास्त गर भनेर भनेका छैनौँ नि प्रधानमन्त्रीलाई। हामीले उहाँले राजीनामा दिनुहोस्। र गालामै बजाउनु भएको रहेछ, गालामै पिट्नु भएको रहेछ, चप्पलै खोलेर गर्नुभएको उदाहरण पनि रहेछ, कुर्सी भाँच्नु भएको छ, टेबल ठोक्नु भएको छ, माइक फाल्नु भएको छ। म विश्वास गर्दिनँ अब नयाँ पुस्ताहरू छरिएर टुक्रिएर आफैमा विभाजित भएर उहाँहरू जानुहुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। ढिलो चाँडोको कुरा हो। अहिले अब आफ्नो काममा व्यस्त छौँ हामी सबैजना, हामी संसदीय राजनीतिमा छौँ। देश बदल्ने हो, देशलाई साँच्चीकै एउटा राजनीतिक जो परिवेश छ यो अस्थिरता अथवा यो खालको परिवेशबाट हामीले ठ्याक्कै परिवर्तन गर्ने हो भनेदेखि त मतकै, नेपाली जनताको मतकै शक्तिबाट गर्ने हो। प्रश्न उठेको छ उहाँहरूमाथि होइन, तर उहाँहरूले देखाउनुहुन्छ रवि लामिछानेमाथि। सधैँभरि प्रश्न रवि लामिछानेमाथि मात्रै उठ्दैन। सरकार जवाफदेहिताबाट भागेकै हो। हिजो भुटानी शरणार्थी काण्डमा पनि नेपाली जनता बेचिएका होइनन् र एउटा नेपालीलाई चाहिँ भुटानी बनाएर, नक्कली भुटानी बनाएर बेचिदिएको होइन र। राजनीतिमा यही कटाक्ष गरेर नै पुग्दो रहेछ जस्तो पनि लाग्छ क्या दलहरूको त्यो प्रवृत्ति देख्दाखेरि।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, राम्रै छ।
यो टुँडी खेलमा हजुरले त्यति बेला गर्नुभएको एउटा भाषण सम्झिन्छु कि अब 80-85 वर्षका बुढाहरूले यो देशको भाग्य र भविष्य कोर्न सक्दैनन्, युवा पुस्ताले यो राजनीतिमा हस्तक्षेप गर्नुपर्छ भन्ने कोणबाट त्यति बेला यहाँले त्यो अभिव्यक्ति दिएर र तत्पश्चातका गतिविधिहरूमा निरन्तर संलग्नता भएर अब अहिले जनताले यो हदमा पुर्याइदिएर चुनेर पठाएर कार्यान्वयन तहमा, अब कार्यान्वयन तह त फेरि सरकारको पाटोमा नजाउँ, तर यहाँसम्म पठाइदिँदाखेरिको यो 3 वर्ष कस्तो अनुभूति भइरहेछ?
नेपालको राजनीतिमा युवाहरूको हस्तक्षेप अनिवार्य छ भन्ने पहिलो प्राथमिकता थियो। त्यही अन्तर्गत हामीले राजनीतिमा प्रवेश पनि गऱ्यौँ। वास्तवमा भन्दा तत्कालीन समयमा युवाहरूलाई राजनीतिमा ठाउँ चाहिन्छ है भनेर युवाहरूले एकदमै पटक पटक आवाज उठाउँदा पनि स्थापित दलहरूले सुनेको अवस्था थिएन। जसरी पनि युवाहरूलाई स्थान नदिने भएपछि युवाहरूका आवाजहरू सम्बोधन हुने स्थिति नै बनेन। युवाहरूका कुनै पनि कुराहरू कुनै पनि ठाउँमा सम्बोधन हुने स्थिति नबनिसकेपछि अब कति कराउने त, अब आफ्नो स्थान आफै बनाउनु पर्छ भनेर एक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा स्थान बनाएको हो जस्तो लाग्छ। र नेपालको राजनीतिमा अहिले युवा पुस्ताहरूको आगमन राम्रै देखिन्छ, सङ्घ, स्थानीय तह अनि प्रदेशमा पनि राम्रै देखिन्छ। तर राष्ट्रिय राजनीतिमा, विशेष गरी सङ्घीय राजनीतिमा युवाहरूको उपस्थिति र भूमिका चर्चाको विषय हो। त्यहाँ चाहिँ युवाहरूको उपस्थिति त्यति मजाले अब चाखलाग्दो उपस्थिति चाहिँ थिएन जस्तो मलाई लाग्छ। आम नेपाली जनताले त्यति महसुस गर्नुभएको थिएन जस्तो लाग्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी को स्थापना भयो, हामी निर्वाचनमा भाग लियौँ र जति साथीहरू आउनु भएको छ हामी सबैजना युवा पुस्ताकै प्रतिनिधित्व गर्छौँ। केही वरिष्ठ नेताहरू हुनुहुन्छ, उमेरका हिसाबले हामीभन्दा वरिष्ठ हुनुहुन्छ, तर अधिकांश चाहिँ युवा पुस्ता नै हुनुहुन्छ। र एक हिसाबले भन्दा आफ्नो स्थान आफै बनाएर युवाका मुद्दा उठाउँछौँ भन्ने किसिमको हाम्रो प्रयत्न थियो भन्नुपर्छ। र यो 3 वर्षको अन्तरालमा सबैभन्दा ठुलो कुरा चाहिँ मलाई के लाग्छ भने आम नेपाली जनताले नेपालको संसदीय राजनीतिमा के भइराखेको छ भन्ने कुरा चाहिँ त्यति चासो लिएर हेर्ने परिस्थिति हिजोको दिनमा थिएन। अझ विशेष गरी युवा पुस्ताहरूलाई खासै चासो भएको विषय थिएन यो। नेपालको संसदमा कस्ता कस्ता विषय उठान हुन्छन्, के के कुराहरू सम्बोधन हुन्छन्, कसरी काम हुन्छ भन्ने कुरा पनि चासोको विषय थिएन। अहिले हामी आइकन नयाँ पुस्ताहरूको आगमन भइकन चाहिँ संसदमा कस्तो विषय उठान भइराखेको छ, कसले कुन विषयवस्तुलाई कसरी बोलिराखेको छ, कसको धारणा के रहेछ भन्ने राष्ट्रिय राजनीतिको बारेमा छर्लङ्ग एउटा चाहिँ पारदर्शी हिसाबले नेपाली जनताले जान्ने अवसर पाउनुभयो जस्तो मलाई लाग्छ। र यो बिचमा जुन किसिमको मत परिणाम हामीले प्राप्त गऱ्यौँ, त्यो मत परिणामको आधारमा हामीलाई जनताले दिएको म्यान्डेट चाहिँ प्रतिपक्षमा बसेर खबरदारी गर, प्रश्न गर भन्ने नै थियो। तर अब फेरि राजनीतिमा आइसके पछाडि राजनीतिको यो समग्र चक्रभित्रबाट म उम्किन्छु भन्ने परिस्थिति हुँदैन रहेछ। कतिपय अवस्थामा सरकारै बन्ने परिस्थिति नहुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले सहजीकरण गरिदिएको परिस्थिति पनि थियो। यद्यपि हामीले त्यो कुरालाई धेरै साथीहरूले नगएको भए हुन्थ्यो सरकारमा भन्ने धारणाहरू पनि दिनुभएको थियो।
कतिपयले यसमा रिग्रेट गरिराख्नु भएको छ नि, यहाँलाई चाहिँ के लाग्छ यो व्यक्तिगत तौरमा चाहिँ?
व्यक्तिगत रूपमा यस्तो छ, अब यसलाई राम्रो या नराम्रो गरेर भन्नुभन्दा पनि हरेक एक्सनको, हरेक कार्यको चाहिँ त्यसको सकारात्मक पाटो पनि हुन्छ, नकारात्मक पाटो पनि हुन्छ। नकारात्मक पाटो चाहिँ त्यही हो, साथीहरूले अब राख्नु भएको अपेक्षा चाहिँ प्रतिपक्षमा बसेर प्रश्न गर, खबरदारी गर भन्ने नै थियो। सरकारमा नजान पाएको भएदेखि चाहिँ अझै धेरै हामी त सरकारलाई खबरदारी मात्रै गर्छौँ, हामी सरकारमा छैनौँ, हामीसँग सङ्ख्या छैन भनेर प्रश्न मात्रै गर्न पाइन्थ्यो। तर अब राम्रो पक्षलाई अर्कोतिर हेर्दाखेरि राजनीतिमा आइसकेपछि के को लागि राजनीति गर्ने त भन्दा केही कुरा परिवर्तन गर्नको लागि राजनीति गर्ने भन्ने हो होइन। हामी आएकै पनि डेलिभरी नेपाली जनतालाई चाहिँ अब छिटो समृद्धितर्फ हामीले लैजानुपर्छ भन्ने कुरा नै थियो। त्यसको लागि चाहिँ जान्नु पर्यो सरकार कसरी चल्छ भन्ने कुरा थाहा हुनु पर्यो। जसरी हामी केही समय सरकारमा हुँदाखेरि हामीले कति कुराहरू गर्न सक्यौँ होला, कतिपय कुरा गर्न सकेनौँ होला, तर जति समय गऱ्यौँ त्यो एउटा चाहिँ राम्रो एउटा सिकाइको समय थियो जस्तो मलाई लाग्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आउने निर्वाचनमा हामी बहुमत लिएर आएर सरकार बनाएर नेपाली जनतालाई समृद्धि चाहिँ छिटै देखाउँछौँ भन्ने जो भनिराखेका छौँ, त्यसको लागि त केही अनुभव अगाडि नै भइराख्दाखेरि यो अनुभवले आज अथवा हिजोको दिनमा हामी सरकारमा गएको विषयले सरकार कसरी चल्दो रहेछ भन्ने कुरामा थोर बहुत केही अनुभव भयो जस्तो मलाई लाग्छ। यसले भोलिका दिनमा सहजीकरण पनि गर्छ जस्तो मलाई लाग्छ।
त्यो चाहिँ अब आगामी दिनमा जनतालाई नै छोडिदिउँ।
त्यो
तर राजनीति आफैमा चाहिँ अब जे खालको परिस्थिति, त्यहाँ संसदमा जे खालका शब्दहरू अब यहाँहरूले भिजिट भिसामा आन्दोलन गरिराख्नु भएको छ, म त्यसमा पनि डिटेलमा आउँछु। तर त्यो आन्दोलन गर्दै गर्दाखेरि त्यति उभिएर आन्दोलन गर्न नसक्ने बोइलरहरूदेखि होइन, आफै गनाएकाहरूदेखि, अराजकता मचाउने तत्त्वदेखि जे खालका शब्दका ती प्रहारहरू अन्य सांसदहरूले त्यहाँ प्रहार गर्नुभयो, अब यहाँले चाहिँ जे अपेक्षा गर्नुभएको थियो राजनीतिबाट ओहो भन्ने यो खालका शब्द सुन्दै गर्दा अब आफ्नो पक्षता निष्पक्षता आफ्नो कोणमा छ, त्यो छोडिदिउँ, छानबिनका विषय पनि होला, कस्तो अनुभूति हुन्छ ती सुन्दाखेरि चाहिँ?
होइन, कहिले कहिले चाहिँ कस्तो महसुस हुन्छ भने अब स्थापित दलहरूले यति धेरै किन हाम्रो विरोध गरिराख्या होला, आफ्नो आफ्नो राजनीति हो, जनतालाई आफ्नो एजेन्डा बुझाउने हो, आफ्नो एजेन्डा कन्भिन्स गरेर नेपाली जनताले जसलाई मन पराउनुहुन्छ उहाँले चाहिँ गर्ने हो जस्तो मलाई लाग्छ। सबैले आफ्नो आफ्नो राजनीति गर्दा भइ नै हाल्यो, किन अर्काको खेदो खन्नु पर्यो र जस्तो पनि लाग्छ लाग्नलाई। तर फेरि अब यो राजनीति भनेको ठाउँै यस्तो प्रतिस्पर्धात्मक हुँदो रहेछ। फेरि आफ्नो विरोधीहरूलाई कसरी तह लगाउँ भन्ने चाहिँ मूल केन्द्रमा राखेर राजनीतिक दलहरूले काम गर्दा रहेछन् भन्ने किसिमको अनुभव पनि भयो। मलाई लाग्थ्यो राजनीति भनेको देशको लागि गर्ने हो, तर अब नेपालको परिवेशमा चाहिँ देशको लागि होइन, पहिला आफ्नो दल बचाउन लाग्नुपर्छ भन्ने किसिमको चाहिँ देखिँदो रहेछ भन्ने अनुभूति पनि भयो। त्यस कारणले उहाँहरूले गर्नुभएको टिका टिप्पणीले कति नमिठो तरिकाले संसद भनेको त एउटा सभ्य भाषाले विरोध गर्न पाउने, सभ्य तरिकाले आफ्नो विचारहरू राख्न पाउने, सबैको विचार अटाउने ठाउँ, सबैको विचार राख्न पाउने थलो पनि हो। तर अब सांसदहरूले नै त्यो किसिमको टिका टिप्पणी गर्दा किन त्यस्तो भन्नुभएको होला, किन त्यस्तो तुच्छ भाषा प्रयोग गर्नु पर्यो र राम्रै भाषाले भन्दा पनि सुनि त हालिन्छ, बुझि त हालिन्छ जस्तो पनि लाग्छ। यद्यपि अब उहाँहरूको शैलीसँग अब के अपेक्षा गर्ने, धेरै अपेक्षा पनि छैन। निरन्तर रूपमा हामीले नेपाली जनताको मुद्दा उठाएका हौँ, त्यो मुद्दा चाहिँ सम्बोधन गर्नुपर्छ, सरकारले मान्नुपर्छ, सुन्नुपर्छ भन्ने हामीलाई लाग्थ्यो। किनभने लगभग नेपालको आधा जनसङ्ख्या चाहिँ कतै न कतै अहिलेको यो भिजिट भिसाको दुरुपयोग गरेर जो मानव बेचबिखन गर्ने कार्य भइराखेको छ, यो सबै कुराबाट कतै न कतै जोडिएका छन्। किनभने अहिले घरको एकजना मान्छे विदेश नगएको लगभग भेटिँदैन।
हो।
अनि अब विदेश जाँदाखेरि कोही चाहिँ स्टुडेन्ट भएर गयो होलान्, कोही वर्किङ भिसामा गयो होलान्, कोही हाम्रो भिजिट भिसामा गयो होलान्, तर जसरी जाँदाखेरि पनि कतै न कतै अब दलाली भनौँ न, यस्तो यो पैसा खाने यो चक्रमा मान्छे गुज्रिएको चाहिँ हुँदो रहेछ। अहिले हामीले भिजिट भिसाको मात्रै कुरा गरेका छौँ, वास्तवमा चाहिँ यो मान्छे बेच्नमा नेपालमा अहिले प्रतिस्पर्धा भइराखेको छ। हरेक एउटा क्षेत्र जसले अहिले विदेश पठाउने काम प्रत्यक्ष अथवा परोक्ष रूपमा गरिराखिया छ, त्यो संस्थाले कतै न कतै मान्छेलाई दुखै दिइराखिया छ। चाहे त्यो पढ्न जाने बानामा होस्, चाहे त्यो होइन विदेशमा भएका विभिन्न सङ्घ संस्थाहरू छन् होइन, उनीहरूले चाहिँ एउटा काम गरेका हुन्छन्, नेपालीले खोलेको रेस्टुरेन्ट भन्यो अनि त्यो रेस्टुरेन्टमा चाहिँ नेपाली नै हामी ल्याइदिन्छौँ नि त कामदार भनेर बोलाउँछन्, अनि ती दुःख दिइराखेका हुन्छन्। एक हिसाबले नेपालीले नेपालीलाई एकदम नमज्जाले ठग्ने यो खालको परिदृश्य देखिराखेको बेलामा यो कसले गरिराखेको छ त, यो सञ्जाल कहाँ कहाँ जोडिएको छ, यसको समाधान कसरी गर्ने भन्ने सबैले खोज्नुपर्ने हो। यसमा चाहिँ हामीले निरन्तर रूपमा एउटा निष्पक्ष उच्च स्तरीय छानबिन आयोग एउटा गठन गरौँ, किनभने हामीले यो व्यक्ति केन्द्रित गरेर फलाना व्यक्तिले नै गर्यो, फलाना व्यक्ति नै संलग्न छ भनेर भन्न खोज्या होइन। त्यो गर्ने मान्छेको बारेमा पनि छानबिन होला, त्यसको बारेमा त आइ नै हाल्छ, तर समाधान त निकाल्नु पर्यो नि त, कसले गरिरहेको छ र त्यसलाई रोक्ने बिन्दुमा त हामी पुग्नु पर्यो नि त भन्ने हामीले कुरा उठाएको हो। अब सङ्ख्याले पुगेन,
अब यसमा त सरकारले एउटा समिति बनाइदियो नि त, उच्च स्तरीय समिति भन्नुभएको थियो, उच्च स्तरीय, त्यसपछि पनि रासोपालाई त्यो समिति स्वीकार्य भएन नि त।
भएन, यो स्वीकार्य हुने कुरै पनि भएन। अहिले हेर्नुहोस् तपाईँले, जसको अध्यक्षतामा अहिले समिति बनाइयो त्यो एक उच्च स्तरीय होइन। हामीले उच्च स्तरीय भनेको थियौँ। उच्च स्तरीय भनेको एउटा लेजिस्लेटिभ ओभरसाइट गर्न सकिने, संसदबाट नै एउटा अनुगमन गर्न सकिने परिस्थिति बनोस् भन्ने एउटा प्रमुख कुरा थियो। अर्को दोस्रो कुरा चाहिँ अब सकिँदैन भनेदेखि उच्च स्तरीय न्यायिक छानबिन समिति बनाऊ होइन, अब हाम्रो जाँचबुझ आयोग ऐन अन्तर्गतको बनाउन सकिन्छ, उच्च स्तरीय बनाऊ जसले गर्दा कसैको पनि त्यहाँ प्रत्यक्ष अथवा परोक्ष रूपमा प्रभाव पार्न सक्ने स्थिति नबनोस्, निष्पक्ष रूपमा अनुसन्धान गरेर निचोडमा पुग्ने स्थिति बनोस् भनेर हो। तर अब अहिले जसको अध्यक्षतामा समिति बन्यो उहाँको अध्यक्षतामा स्वीकार गर्ने परिस्थिति अहिले छैन। धेरै कुराहरू छन् उहाँका बारेमा पनि, धेरै कुराहरू अहिलेको सत्ताको एकदम प्रिय पात्र हुनुहुन्छ भनेर सबैतिरबाट आइराखेको छ, विभिन्न तथ्यले पनि प्रमाणित गरिसकेको हो। अनि अब त्यसमा त्यो मातहत भएका उहाँको अध्यक्षतामा भएका अन्य सदस्य, समिति सदस्यहरू हेरौँ होइन, उहाँहरूलाई हेर्दाखेरि चाहिँ अब बयान लिनुपर्ने मन्त्रीको होला होइन, बयान लिनुपर्ने गृह सचिवको होला अथवा मुख्य मुख्य अझै ठुला ठुला पदाधिकारीको होला। जुन समिति बनेको छ आफूभन्दा जुनियर मान्छेले आफ्ना सिनियरहरूलाई बोलाएर कसरी बयान लिने र त्यो पारदर्शी हुन्छ भन्ने कुरा हामीले कसरी विश्वास गर्ने? अब जसको बारेमा प्रश्न उठेको छ उसैले आफ्नो मातहतमा समिति बनाएर अनि उसैको अन्डरमा उसैको अनुसन्धान गर्ने भन्ने कुरा पत्याउने विषय भयो होइन, भएन
अब यसमा त अब स्वायत्त निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, उसैले पनि त एक कोणबाट छानबिन अगाडि बढाइरहेको छ भने उसको रिपोर्ट पर्खिएर अथवा उसले जे खालको नतिजा लिएर आउँछ तत्पश्चात चाहिँ यो विषयमा जान सकिन्थ्यो होला नि त।
होइन। यसमा दुईटा कुरा छ हेर्नुहोस्। एउटा विषय चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको भनेको सम्बन्धित व्यक्ति जो हुनुहुन्छ तीर्थ भट्टराईज्यू, उहाँलाई अनुसन्धानमा तानेको छ, बयान लिने कामहरू गरेको छ। एउटा व्यक्तिलाई अनुसन्धान गर्ने, बयान गर्ने त्यो उसको नियमित प्रक्रिया हो, त्यसमा हामीले हस्तक्षेप गर्ने ठाउँ पनि छैन, गर्नु पनि हुँदैन। त्यो एउटा स्वायत्त निकाय हो, उसले आफ्नो हिसाबले काम गर्न पाउनुपर्छ। तर उसले त एउटा व्यक्तिको बारेमा अनुसन्धान गर्दैछ। हामीले कुरा गरेको एउटा व्यक्तिको बारेमा, एउटा कसैले पैसा खायो र त्यो पैसा खाने व्यक्ति को हो भन्ने कुरामा मात्रै हामी पुगेर समस्याको समाधान हुँदैन। हामीले एकदमै ठुलो, एकदम बृहत चित्र जो छ यो समाजमा अहिले विकृति विसङ्गति देखिएको समग्र यो कसरी चलिरहेको छ त्यो समग्र चक्रलाई नै हामीले तोड्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको चाहिँ सानो कुरा हो, हामीले गरेको चाहिँ अलिकति बृहत्तर रूपमा हामीले यसको अध्ययन, अनुसन्धान, छानबिन गरिकन यो जो ऱ्याकेट छ यो जालोलाई नै तोड्ने काम गर्नुपर्छ। त्यसको लागि उच्च स्तरीय छानबिन समिति चाहिन्छ भनेको हो।
यो ऱ्याकेटभित्रको राडारमा चाहिँ प्रधानमन्त्री, गृहमन्त्री अथवा अन्य विषयगत मन्त्रीहरू, ठुला राजनीतिक दलका नेताहरू पनि छन् भन्ने सूचना समन्वय, किनभने यहाँहरूले आह्वान पनि गर्नुभयो हामीलाई चाहिँ निवेदन दिनुहोस्, कोही ठगिनु भएको छ भन्ने कोणबाट फेरि गृहमन्त्रीको एक खालको आक्षेप पनि आयो सुमना श्रेष्ठ मान्यसँग सम्बन्धित रहेर, त्यो के हो रासोपाको ठ्याक्कै बुझाइ के हो, ठ्याक्क आम जनताले बुझ्ने भाषामा बताइदिनु।
यस्तो भयो। अब त्यो जब यो विषयवस्तु बाहिर निस्कियो, बाहिर निस्किसकेपछि हामीले प्रश्न उठायौँ, यो कसरी यस्तो भयो, मान्छे त बेच्ने काम यहीँबाट हाम्रो एयरपोर्टबाटै भइराखेको छ भनेपछि यो त हेर्नुपर्ने विषय भयो। हामीले प्रश्न उठायौँ। हामीले प्रश्न निरन्तर रूपमा उठाइसकेपछि यो झन् झन् त्यसका चाहिँ आयामहरू खुल्दै खुल्दै गए होइन, कसले के गरे रहेछ भन्ने खालको कुराहरू आउन थाले। अनि यो त हामी राजनीतिमा नयाँ आएका, हामीलाई त थाहा छैन त्यहाँ कसरी काम हुन्छ भन्ने कुरा थाहा छैन। त्यसपछिबाट हाम्रा केही मान्यज्यूहरूले हामीले संसदमा कुरा उठाउँदै गर्दा बाहिर अफ the रेकर्डमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ, हामी जनप्रतिनिधि हो, हामीले त्यसरी भन्न त नहुने हो, तर यो त वर्षौँदेखि चल्दै आइराखेको छ नि मान्यज्यू भनेर भन्नुभयो। अनि हामीलाई के अचम्म लाग्यो भने वर्षौँदेखि चल्दै आइराखेको छ, तपाईँलाई थाहा छ, तर यो काम भइराखेको छ, अनि तपाईँ किन जनप्रतिनिधि बन्नुभयो, अनि तपाईँले के गर्नुभयो, यो प्रश्न चाहिँ आयो। अनि त्यसका अब अन्तर्यहरूभित्र के छ भन्ने कुराहरू अझै हामीले खोज्न थाल्यौँ। त्यो खोज्न थाल्दाखेरि त्यति हामीलाई विस्तृत रूपमा त्यो बारेमा तथ्य दिने मान्छे खास भएन। त्यसपछि हामीले कसले पैसा खाँदा रहेछन् त, के च्यानलले पैसा खाँदा रहेछन् त, थाहा त पाउनु पर्यो, मुद्दा उठान गरेका छौँ होइन, कसरी गरेका छन् त्यो त हामीले थाहा पाउनु पर्यो नि।
हो, हजुर।
अनि हामीलाई लगभग अब दिनमै पनि केही नभए पनि दिनमा तिन चारवटा पाँचवटासम्ममा पहिला पनि यसरी पैसा मेरो खाइदिएछ, ठगी भएको छ, उठाइदिनु पर्यो, हामी यसरी यहाँ चाहिँ हराएका छौँ, यस्तो लुटिया छौँ भन्ने खालको मेसेजहरू पहिला पनि आइरहन्थ्यो। पहिला आउँदाखेरि चाहिँ हामीले के भन्थ्यौँ भने वैदेशिक रोजगार विभाग अन्तर्गत तपाईँहरूले उजुरी दिनुहोस्, त्यही हो निकाय भनेर भन्थ्यौँ। तर हामी त्यसको अन्तर्यमा समस्या छ थाहा थियो, तर त्यो हामी त्यो भित्र पस्न पाइराखेका थिएनौँ। अनि जब यो विषयवस्तुले एकदमै अब सबैको ध्यान खिच्न थाल्यो, अब यसको भित्र हामी गहिराइमा जान थाल्यो, जति बुझ्दै गयो त्यति यसको गहिराइ चाहिँ डरलाग्दो हामीलाई लाग्न थाल्यो। त्यसपछि थाहा पाउनु पर्यो को को संलग्न रहेछन्, कसरी कसरी संलग्न हुँदो रहेछन्, यो कुराहरू हामीले अलिकति पत्ता लगाउनु पर्ने आवश्यकता पनि महसुस गर्यो। त्यसपछिबाट सार्वजनिक रूपमै, लुकाएर होइन, सार्वजनिक रूपमै जो जति तपाईँहरू भिजिट भिसा अथवा चाहिँ अब यस्ता खालका समस्याबाट गुज्रिरहनु भएको छ, तपाईँहरूले प्रमाणसहित तथ्यसहित हामीहरूलाई पठाउनुहोस्, इमेलमा पठाउनुहोस्, फोनमा पठाउनुहोस्, वाट्सएपमा पठाउनुहोस् भनेर हामी सांसदहरूले सार्वजनिक सूचना जारी गऱ्यौँ। त्यसपछि हामीलाई धेरै नै इमेलहरू आए, वाट्सएपहरू आए, फोनहरू पनि आए, प्रमाणहरू पनि पठाउनु भयो। त्यसलाई हामीले चाहिँ सङ्कलन गरेर एउटा किताब नै बनायौँ। त्यो किताब चाहिँ हामीले सरकारलाई के भनेको थियौँ भने अब सरकारलाई बुझाउँछौँ, यसको अनुसन्धान गर, अब समिति कुनै बन्छ त्यसपछिबाट त्यो हामीलाई काम लाग्छ। हाम्रो खास अपेक्षा त्यो थियो, किनभने राष्ट्रिय समस्या हो भनेदेखि त त्यो त मान्छे बेच्ने कुरा त एमालेलाई पनि पोल्न पर्यो, काङ्ग्रेसलाई पनि पोल्न पर्यो, माओवादीलाई पनि पोल्न पर्यो, सबै पार्टीलाई पोल्न पर्ने विषय हो नि त, पोल्छ नि त। त्यही भएर हामीलाई आएको कुराहरू चाहिँ हामी त्यो समितिमा बुझाउँछौँ, एउटा उच्चस्तरीय छानबिन समिति गठन हुन्छ, अनि त्यहाँबाट अनुसन्धान गरौँला भन्ने त्यो उद्देश्यले हामीले मगायौँ पनि। अनि सरकारलाई हामीले आएका कुराहरू पटक पटक अब कतिखेर हुन्छ त्यो बुझाउँछौँ भन्ने नै हाम्रो थियो। तथापि अब त्यो खालको परिस्थिति सरकारले निर्माण गर्न चाहेन, उच्चस्तरीय छानबिन समिति बनाउन चाहेन। त्यस कारणले गर्दाखेरि हामीसँग भएको अहिलेसम्म सङ्कलन भएको प्रमाणसहितका हामीलाई आएका उजुरीहरू अहिले पनि हामीसँग सुरक्षित नै छन्। अब कुनै समय हामी सरकारलाई बुझाउँछौँ नै, तर अब यो समितिले काम गर्छ भन्ने त हामीलाई अपेक्षा नै छैन।
अब यो समिति अब फर्मेसन त भयो, यसलाई अस्वीकार गरिसकेको प्रारम्भिक कुराहरू आइसकेको छ। अब रासोपाले त्यसो भए आगामी दिनमा पनि सदनको अवरोध अथवा उच्च स्तरीय न्यायिक समिति अथवा संसदीय समिति नबनुन्जेलसम्म सदन अवरोध जारी रहन्छ।
हामी सदनमा विरोधमा छौँ, हामीले प्रश्न उठाएका छौँ, हाम्रो विरोधको बावजुद पनि सदन चलिराखेको छ। सदनको विरोधलाई चाहिँ सरकारले आफ्नो अनुकूलतामा चाहिँ कहिले ग्रहण गर्ने कहिले ग्रहण नगर्ने खालको परिस्थिति बनेको छ। कहिले हाम्रो विरोधलाई देखाएर सरकारले आफूलाई मन नलागेको काम छ त्यो काम गरिराखेका छैन, ए विरोध छ नि त, अब यो काम अब नगरौँ, कार्यसूचीबाट हटाउँ भन्ने जस्तो त्यो खालको काम भइराखेको छ।
जस्तै प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कि अरू नै?
त्यो एउटा भयो होइन। अनि अर्को तपाईँको निजामती विधेयकको पनि भयो होइन, त्यो ल्याउनु पर्ने कुरा छ। अनि उहाँहरूले के भन्नुभयो भने रासोपाको त विरोध छ नि त, त्यही भएर कार्यसूचीबाट हटाउँ भनेर उहाँहरू त्यहाँ प्रश्नबाट उम्किन उहाँहरूले हाम्रो आन्दोलनलाई, हाम्रो विरोधलाई प्रयोग गर्नुभयो। तर फेरि त्यही हाम्रो विरोध नेपाली जनताको यत्रो ठुलो विषय छ, यो विरोधलाई चाहिँ हामीले त्यहाँ कायम गरिराख्दा नेपाली जनताको पक्षमा हामीले एउटा छानबिन समिति गठन हुनुपर्छ भनेर यत्रो अब लगभग अब महिनै पुग्न लागिसक्यो विरोध गरिराख्दा, उहाँहरूले फेरि त्यो विरोधलाई देख्नुहुन्न, त्यो विरोधलाई सम्बोधन गर्नुहुन्न। भनेपछि हाम्रो विरोधलाई सरकार र संसदले चाहिँ चाहिँदा आफ्नो अनुकूलतामा विरोध देख्ने, आफ्नो अनुकूलता नहुँदाखेरि विरोध नदेख्ने अनि पेलेर चलाउने परिस्थिति निर्माण भइराखेको छ। यसले के बुझिन्छ भने आम नेपाली जनताले त हेरिरहनु भएको छ, अहिलेको संसद र सरकारले हामीले उठाएको मुद्दाको गाम्भीर्यतालाई चाहिँ त्यति मजाले ग्रहण नगरेको हो नै भन्ने बुझिन्छ। त्यस कारणले पनि अब जो मुद्दा हामीले उठाएको छौँ सरकारले पुरा गरेन, यसलाई हामीले निरन्तर रूपमा विरोधकै रूपमा हामीले प्रश्न चाहिँ उठाइरहेको छौँ। प्रश्नबाट हामी टाढा हुने भन्ने त छैन, तर विरोधको शैली र स्वरूप कुन हुन्छ भन्ने कुरा चाहिँ हामी आगामी दिनमा सरसल्लाह गरेरै अगाडि बढ्छौँ। पार्टीको हाम्रो संसदीय दलको मिटिङ हुन्छ, मिटिङमा सबै साथीहरूको धारणापछि हामी तय गर्छौँ।
तर त्यहाँ प्रश्न पनि त खडा गर्दै गए नि त यहाँहरूको विपक्षी अथवा सरकार पक्षीहरूले कि जो व्यक्तिमाथि प्रश्न उठिरहेको छ यहाँहरूको पार्टी नेतृत्व, अब उहाँ चाहिँ कति नैतिकताको कसीमा रहने गृहमन्त्रीसँग सम्बन्धित प्रश्नमा रहँदाखेरि र उहाँहरूले आफू चाहिँ नैतिकतामा रहनु पर्नेले अरूलाई नैतिकता सिकाउनु कतिको मिल्छ, यी खालका जे प्रश्नहरू त्यहाँ खडा भए।
एउटा चाहिँ अब राजनीतिक दलहरूको एउटा गजबको कटाक्ष गर्ने प्रवृत्ति, कहिले कहिले मलाई कस्तो लाग्छ भने राजनीतिमा यही कटाक्ष गरेर नै पुग्दो रहेछ जस्तो पनि लाग्छ क्या दलहरूको त्यो प्रवृत्ति देख्दाखेरि। खैर अहिले प्रश्न उठिराखेको चाहिँ हाम्रो सभापतिमाथि होइन।
हो,
हाम्रो सभापतिमाथि प्रश्न उठिकन उहाँहरूले एउटा झुटो कुरालाई हजार पटक भनेर स्थापित गरेर संसदीय छानबिन समिति बनाएर आज राज्यले यो किसिमको प्रतिशोध होइन, यो सबै कुराबाट उहाँ त गुज्रिसक्नु भएको छ नि होइन। उहाँले गर्न सक्ने कुरा मान्य रवि लामिछानेज्यूलाई उहाँहरूले गर्न सक्ने जति उहाँहरूले गरिसक्नु भएको छ।
होइन, राजीनामा मागिराख्नु भएको छ नि उहाँहरूले त, संसदीय दलबाट नि हट्नु पर्यो भन्दै हुनुहुन्छ।
अब त्यही त, अब यत्रो गर्नसम्म त्यही त, अब प्रश्न उठेको छ उहाँहरूमाथि होइन, तर उहाँहरूले देखाउनुहुन्छ रवि लामिछानेमाथि। सधैँभरि प्रश्न रवि लामिछानेमाथि मात्रै उठ्दैन, प्रश्न जो माथि उठ्छ उसले चाहिँ आफूमाथि उठेको प्रश्नको जवाफ दिनुपर्छ, उत्तरदायी हुनुपर्छ भन्ने कुरा हो। हिजोको दिनमा
गृहमन्त्रीमाथि जे खालका प्रश्नहरू उठे आजको दिनमा उहाँ राजीनामा, अब हिजो रवि लामिछाने प्रकरणमा उहाँ नै नैतिकताको पाठ सिकाउनुहुन्थ्यो, उहाँले नै अभिव्यक्ति दिनुभएको थियो, त्यो सदनमा रेकर्डेड भोइस छ, सामाजिक सञ्जालमा पनि छ। आज उहाँसँग प्रश्न उठ्दै गर्दाखेरि चाहिँ पार्टीको बैठक बस्छ, ए उहाँ चाहिँ छानबिन योग्य हुनुहुँदैन भनेर पहिल्यै चोख्याइदिने काम गर्छ। देशको प्रधानमन्त्रीले कर्मचारीले घुस खान्छ भने मन्त्रीले राजीनामा दिने भनेर पहिल्यै अभिव्यक्ति दिनुहुन्छ। यो खालको जुन ट्रेन्ड नै भनौँ, यसलाई कसरी हेर्नुहुन्छ यहाँहरूले?
सरकार जवाफदेहिताबाट भागेकै हो। हिजोको दिनमा मान्य गृहमन्त्रीज्यू, अहिलेको गृहमन्त्रीज्यू, उहाँले संसदबाट रोस्टमबाटै भन्नुभएको थियो, तँ इधर उधर की बात ना कर, ये बता काफिला क्यों लोटा भनेर भन्नुभएको थियो। अब काफिला क्यों लोटा भनेर हिजोको दिनमा प्रश्न गर्नुभएपछि उहाँले पनि आज त्यही भन्नु पऱ्यो नि, दायाँ बायाँको कुरा गरेर भएन, यो किन भयो भन्ने कुराको जवाफ त्यही हुनु पऱ्यो भन्ने कुरा हो। जहाँसम्म अब अहिले यो समग्र मुद्दा उठान भइराखेको छ, यो मुद्दा उठान भइराखेको विषयमा उहाँले नै गर्नुभयो, उहाँ नै आरोपी हो, उहाँले नै योजना बनाउनु भयो, हामीले भनिराखेका छैनौँ। हामीले के भनेको हो भने उच्चस्तरीय छानबिन समिति एउटा बनाऊ, त्यो बनाइसकेपछि समग्र यो अनुसन्धान हुन्छ, छानबिन हुन्छ, आएका उजुरीहरूको पनि छानबिन हुन्छ, त्यस पछाडिबाट एउटा निचोडमा पुगिन्छ। त्यो निचोडमा पुग्दै गर्दा यो समग्र प्रक्रियामा जाँदै गर्दाखेरि अनुसन्धानको दायरामा भोलि उहाँको सचिवालय पनि तानिएला, किनभने कुरा प्रश्न उठ्या छ, कर्मचारीहरू तानिएलान् अथवा उहाँले पनि कहीँ बयान दिनुपर्ने स्थिति आउन सक्ला। अब त्यो परिस्थितिमा त्यो उच्चस्तरीय छानबिन समितिलाई चाहिँ पारदर्शी, अलिकति निष्पक्ष र अनुसन्धान गर्नको लागि एउटा वातावरण सिर्जना गर्न चाहिँ उहाँ आफ्नो पदबाट बाहिर निस्किनु हुँदा, जिम्मेवारीबाट टाढा रहनु हुँदाखेरि चाहिँ जवाफदेहिता बलियो हुन्छ। त्यो चाहिँ एउटा निष्पक्ष छानबिन समिति बन्न सक्छ। त्यसो चाहिँ उहाँले गरिदिनुहोस् भन्ने हाम्रो अपेक्षा हो, उहाँले त्यो गरिदिनुपर्छ भन्ने हो।
अब सरकारले त पेलेरै जाने नीति बनायो, यहाँहरूले मुकाबिला पनि गरिराख्नु भएको छ, तर त्योभन्दा बाहिर रहेको सदनमा सभामुखले खेल्न पर्ने भूमिका, त्यो भूमिका चाहिँ कस्तो पाइराख्नु भएको छ?
अब उहाँको भूमिकाका बारेमा अब अहिले धेरै आम नागरिकहरूले पनि टिका टिप्पणी गरिराख्नु भएको छ। सकभर उहाँले अब निष्पक्ष रूपमा सदन चलाइदिनुहोस् भन्ने हाम्रो अपेक्षा हो। सत्ता पक्षलाई अलिकति उहाँले एक हिसाबले अलिकति सहजीकरण गरिदिने अनि प्रतिपक्षलाई चाहिँ सहजीकरण नगरिदिने जस्तो परिस्थिति नदेखियोस् भन्ने हाम्रो अपेक्षा हो। तर अब प्रमुख प्रतिपक्ष सम्झौतामा गइसके पछाडि चौथो र पाँचौँ दल अहिले विरोधमा उत्रिएको छ। चौथो दल भए पनि पाँचौँ दल भए पनि एकजना मात्रै भए पनि विरोधमा उठिसकेपछि त्यो विरोधमा उठेको सांसदको मुद्दा के हो र त्यो सहजीकरण गर्नको लागि वातावरण सिर्जना गर्नुपर्छ भन्ने दायित्व चाहिँ सभामुखकै हुन्छ। सभामुखले त्यसमा दायित्व, त्यसमा उहाँको प्रमुख दायित्व हुन्छ र त्यसमा उहाँले भूमिका खेल्नुपर्छ। किनभने एकजना मात्रै व्यक्ति उभिए पनि त्यो एकजनाका पछाडि त हजारौँ मतदाताहरू हुन्छन्। हरेक एक सांसद जो जो अहिले सदनमा देखिनु भएको छ उहाँहरू सबै एउटा मत लिएर आउनु भएको छ, एउटा मतको प्रतिनिधित्व उहाँहरू हो। त्यस कारणले एकजना उभिँदा त्यहाँ दसौँ हजार पचासौँ हजार मान्छे उभिएका हुन् भनेर पनि ग्रहण गर्नुपर्ने हुन्छ। तर हाम्रो संसदमा दुर्भाग्यवश त्यो परिस्थिति अलि निर्माण हुन सकिरहेको छैन। उहाँले अलिकति पारदर्शी सकभर संसदको हाम्रो अभिभावक उहाँ नै हो र उहाँले आफ्नो अभिभावकत्व चाहिँ निष्पक्ष र पारदर्शी ढङ्गले खेलिदिनु भयो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो।
त्यो सदन बस्नु अगाडि त त्यहाँ कार्य सञ्चालनको लागि चाहिँ कार्यव्यवस्थामा त्यहाँ छलफल हुँदो हो नि त, त्यति बेला चाहिँ यो खालको कुराहरू उठ्छ कि उठ्दैन?
उठ्छ, नउठ्ने होइन, कुरा पनि राख्छौँ होला, उहाँले नगरेको पनि होइन, फेरि प्रयास पनि उहाँले गरिरहनु भएको हुन्छ। तर के हुन्छ भने अब त्यही त सत्ताको दबाब एक किसिमको हुन्छ होला, झन् अब यो बजेट अधिवेशन पनि पर्यो, त्यस कारणले पनि अलिकति दबाब भयो होला। तर मलाई यद्यपि यो सबै प्रयासको बावजुद पनि मलाई के लाग्छ भने सभामुख, सामान्य सभामुख चाहिँ हाम्रो सदनको अभिभावक हो। मेरो एकजना सांसदको पनि चित्त नबुझिकन चाहिँ म सदन चलाउँदिनँ भन्ने किसिमको परिस्थिति निर्माण हुँदा सरकारलाई चाहिँ त्यो उच्चस्तरीय छानबिन समिति बनाउनको लागि दबाब हुन्थ्यो होला। तर अब यता सभामुखले चाहिँ अब यो चलाउनुपर्छ भन्ने किसिमले उहाँले अब आफ्नो दायित्व पुरा गर्न खोज्दाखेरि चाहिँ जनताको प्रमुख मुद्दा ओझेलमा पऱ्यो जस्तो मलाई लाग्छ। अलिकति निष्पक्ष र पारदर्शी भएर एकजना सांसद उभिँदाखेरि पनि त्यसमा म पक्षमा उभिन्छु अथवा यो मुद्दा समाधान गर्नु मेरो दायित्व हो भनेर उहाँले ठानिदिनु भएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने हो।
यो समिति अहिले जुन बन्यो शङ्करदास बैरागी नेतृत्वको समिति, यो समिति बन्छ अथवा यस्तै खालको समिति बनाइन्छ भन्ने पूर्वाभ्यास सूचना केही यहाँहरूलाई थियो कि?
हामीलाई पूर्वानुमान थियो, सरकारले जब त्यो हाम्रो प्रमुख प्रतिपक्षसँग सम्झौता गर्यो दुई बुँदे, उहाँहरूले अध्ययन समिति भनेर एउटा चाहिँ समिति बनाउने भन्नुभयो। हामीले त्यसलाई नाम दियौँ फासफुस समिति भनेर, किनभने त्यो समितिले त्यस्ता अध्ययन समिति त विगतका दिनमा पनि अब धेरै पटक बनिसकेका रहेछन्। अब दराजमा कतै ढुँडी लागेर त्यो प्रतिवेदन कुनामा थन्किएर बसेको उदाहरणहरू पनि रहेछन्। भनेपछि सरकारले यो पटक पनि जनताको आँखामा छारो हाल्नको लागि ल है हामीले एउटा अध्ययन समिति बनायौँ केही चाहिँ हुन्छ भनेर जनतालाई देखाउनुलाई देखाउने, अनि तर काम चाहिँ नगर्ने खालको एउटा समिति बन्छ, त्यस्तै खालको झारा टार्ने एउटा फासफुस खालको समिति बन्छ भन्ने हामीलाई पूर्वानुमान थियो। त्यसै कारणले हामीले पहिल्यैदेखि एकदम स्पष्टसँग त्यो हाम्रो जुन 5 बुँदे हामीले सम्झौता एउटा शर्त तयार गऱ्यौँ, त्यसमा चाहिँ समिति कहिले बन्ने, को को बन्ने, कहिलेसम्म चाहिँ त्यो समिति बनिसक्नुपर्ने अनि त्यो समितिको कार्यादेश के हुने भन्ने कुरा चाहिँ एकदमै कन्क्रिट रूपमा लेखौँ। त्यो नलेखिकन हामी सम्झौतामा आउँदैनौँ भन्ने नै हाम्रो थियो। नभएदेखि समिति चाहिँ अब अध्ययन समिति बनाएको छौँ भनेर हामीलाई चाहिँ फासफुस तरिकाले ल आउनुहोस् भनेर बनाउँदाखेरि यदि हामी पनि त्यो कच्चा खेल्न भनौँ होइन, हामी यदि अब हामीलाई यदि बेवकुफ उहाँहरूले बेवकुफ बनाउन भरपुर प्रयत्न गर्नुभएको हो, तर अब नयाँ भए पनि हामी बेवकुफ त पक्कै पनि होइनौँ।
हामी नयाँ हौँ, बेवकुफ होइनौँ पनि भन्नुभएको थियो मान्यले त्यहाँ।
त्यस कारणले गर्दा 5 बुँदे हामीले तयार गरेका थियौँ, जसमा चाहिँ त्यो समिति कस्तो हुनुपर्ने भन्ने कन्क्रिट एउटा चाहिँ फ्रेम बनाएको थियौँ।
ठ्याक्कै जनताले बुझ्ने भाषामा चाहिँ हिजो मान्य रवि लामिछानेसँग सम्बन्धित रहेर जसरी संसदीय नै समिति बन्यो त्यस्तै समिति कि पूर्व न्यायाधीशहरूकै सर्वोच्चका अथवा प्रधान न्यायाधीशको कोही संयोजकत्वको समिति सँगै त्यसमा जोडिएर गृहमन्त्रीको राजीनामा जोडिने कि नजोडिने?
दुईटा कुरा छ यसमा। हामी एउटा चाहिँ समिति कस्तो बन्ने भन्नेमा फ्लेक्सिबिलिटी छ, तर उच्च स्तरीय हुनु पर्यो। एउटा हिजोको दिनमा हामीले के भनेको थियौँ भने संसद छानबिन गर्ने टिओआर भएको संस्था होइन, संसद भनेको नीति निर्माण गर्ने हो। संसदको काम भनेको कुनै पनि विषयमा अध्ययन गर्न सक्छ, तर अनुसन्धान गर्ने, छानबिन गर्ने, बयान लिने, कसैलाई कारवाही गर्ने यो खालको टिओआर संसदले राख्दैन। त्यसकारणले हिजोको दिनमा मान्य रवि लामिछानेमाथि जे अभ्यास उहाँहरूले संसदीय छानबिन समिति बनाएर गर्नुभयो, हामीले हिजो पनि त्यो गलत थियो भनेर भनिराख्यौँ। उहाँ निरन्तर रूपमा सदन अवरुद्ध गरेर उहाँहरू बस्नुभयो।
अनि यहाँहरूकै पार्टीकोले गएर किन साइन गरिदिनु भएको त मान्यले?
अनि आज पनि होइन, अब यस्तो परिस्थिति भयो नि, उहाँहरू सदन संसदीय छानबिन समिति नबनिकन सदन खुलाउँदै नखुलाउने, कुनै हालतमा नखुलाउने, हामी जस्तो उहाँहरू 21 जना होइन नि त, उहाँहरू त थुप्रै हुनुहुन्थ्यो। अनि कुनै हालतमा सदनै नचल्ने स्थिति, जनताको मुद्दा चाहिँ बन्दकै पर्ने स्थिति आइसकेपछि फेरि अहिलेको हाम्रो जस्तो सभ्य तरिकाले उहाँहरूले आन्दोलन पनि गर्नुभएको छैन। अघि तपाईँले आन्दोलनको परिवेश उठाउनु भएको थियो, हामीलाई थाके के बोइलर भयो के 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 भन्ने कटाक्ष गर्नुभएको छ।
बोइलर हो।
हामी विरोधमा छौँ, तर हामीले अरूका आवाजहरू फेरि त्यहाँ सम्बोधन हुने विषयमा हामीले रोकेका छेकेका छैनौँ नि त। त्यहाँ सांसदहरूले विषय उठान गरिरहनु भएको छ, हामी विरोधमा छौँ, बुझ्नेलाई इसारै काफी छ नि। हामी उठेका छौँ, विरोधमा छौँ भनेपछि सरकारले त त्यो गम्भीरताका साथ त्यो गम्भीरतालाई बुझेर एउटा समिति गठन गर्नुपर्छ भन्ने त हो नि। अनि अब हिजोको दिनमा उहाँहरूले त सदनै चल्न स्थिति नहुने खालको स्थिति सिर्जना गर्नुभएको थियो। संसदीय छानबिन समिति नबनिकन अगाडि नै बढ्दैन भन्ने खालको परिस्थिति निर्माण भएपछि ल त अब के गर्ने त, अब केही गरी पनि उहाँहरू मान्नुहुन्न भने ल त ल बनाउनुहोस् भनेको हामीले। तर प्रतिवाद त यति गऱ्यौँ कि हाम्रो कार्यादेश त्यो होइन, संसदको कार्यादेश त्यो होइन, संसदीय छानबिन समिति नबनाऊ, हाम्रा भएका इन्स्टिट्युसनहरूलाई चाहिँ काम गर्न दिउँ भनेर हामीले त्यतिखेर भने हो। त्यतिखेर उहाँहरू भन्नुहुन्थ्यो होइन संसदीय छानबिन समिति नै बनाउनुपर्छ। अनि जब अहिले माननीय गृहमन्त्रीज्यूको विषय उठिरहेछ, उहाँहरू भन्नुहुन्छ संसदीय छानबिन समिति किन चाहियो, अख्तियारले गरेको छैन, कहाँ संसदले गर्ने हो र भन्नुहुन्छ। हिजो रवि लामिछानेको हकमा उहाँहरूलाई संसदीय छानबिन समिति चाहियो, आज माननीय गृहमन्त्री रमेश लेखकको ज्यूको हकमा चाहिँ उहाँहरू संसदीय छानबिन समिति चाहिँदैन, हुँदैन, पर्दैन भन्नुहुन्छ। विषयवस्तु सहकारीसँग सम्बन्धित समस्या जति राष्ट्रको एउटा प्रमुख समस्या थियो, अहिले भिजिट भिसाको माध्यमबाट ठगिने नेपाली जनताहरूको समस्या पनि त्यत्तिकै गम्भीर छ, त्यत्तिकै महत्त्वपूर्ण छ। अनि त्यसमा चाहिँ संसदीय छानबिन समिति बन्यो, अनि यसमा चाहिँ संसदीय छानबिन समिति बन्नु हुँदैन, एउटा कुरा है। र पनि हामी के भनिराखेका छौँ भने फ्लेक्सिबिलिटी, संसदीय छानबिन संसदको कार्यादेश संसदीय छानबिन समिति बनाउने, संसदीय छानबिन समिति बनाएर छानबिन गर्ने हाम्रो कार्यादेश होइन, संसदको होइन। त्यस कारणले हामीले फ्लेक्सिबिलिटी के राख्थ्यौँ भने उच्च स्तरीय छानबिन समिति बनाऊ सकिन्छ, हाम्रो चाहिँ न्यायाधीशहरूको, रिटायर्ड न्यायाधीशहरूको संयोजकत्वमा एउटा बनाऊ, जाँचबुझ आयोग अन्तर्गत बनाऊ, उच्च स्तरीय खालको बनाऊ। अनि सबैको अन्डरस्ट्यान्डिङ छ होइन, त्यो नबनाएर सबैको अन्डरस्ट्यान्डिङ छ संसदभित्रै बनाऊ भन्ने, त्यो पनि ठिक छ। किन हिजो हामीले एउटा नजिर बसायौँ, यद्यपि संसदको काम चाहिँ छानबिन गर्ने होइन, हामी प्रष्ट छौँ, त्यो एउटा कुरा भयो। तपाईँले अर्को चाहिँ राजीनामा दिनुपर्ने कि नदिनुपर्ने भन्नुभएको थियो।
हो,
अहिले आजकै भोलि राजीनामा दिनुपर्छ भनेर हामीले भनेको होइन। प्रश्न उठिसक्यो, उहाँले राजीनामा दिँदाखेरि राम्रो, उहाँकै उच्च नैतिकता देखिने विषय हो। तर जब समिति बन्छ, समिति बनेर अनुसन्धान सुरु हुन्छ, छानबिन सुरु हुन्छ, त्यसको लागि त गृहमन्त्रीज्यूले वातावरण त दिनुपर्ने होला नि। उहाँकै मातहतमा रहेको समितिले उहाँमाथि अनुसन्धान गर्दाखेरि त्यो पारदर्शी होला त, त्यो निष्पक्ष होला त? हुँदैन। त्यस कारणले
हिजो उहाँहरूले यही प्रश्न खडा गर्नुभएको थियो माननीय रवि लामिछानेमाथि।
हो त्यही गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि अब समिति जुनसुकै भन्दा उहाँको अन्डरमा बन्दा पनि, उच्च स्तरीय भन्दा पनि उहाँमाथि अनुसन्धान हुनुपर्ने भएपछि सरकारको एउटा गम्भीर चाहिँ विषय उठिरहेको, सरकारको एउटा महत्त्वपूर्ण ओहदामा बस्नुभएको व्यक्तिले चाहिँ राजीनामा दिँदा राम्रो हो। हामीले चाहिँ बर्खास्त गर भनेर भनेका छैनौँ नि प्रधानमन्त्रीलाई, हामीले उहाँले राजीनामा दिनुहोस्, राजीनामा दिँदा राम्रो हुन्छ, जाति हुन्छ भन्ने कुरा गरेका हौँ।
अब त्यसो भए यो ठ्याक्कै यो दुईवटा विषय, अब दुईवटा मध्ये पनि एउटा विषय चाहिँ बटम लाइन भयो, न्यायिक समिति अथवा उच्च स्तरीय संसदीय समिति।
उच्च स्तरीय छानबिन समिति, त्यसलाई न्यायिक भन्दा पनि भयो अथवा संसदको बनाउँदा पनि भयो, त्यो हामी दलहरूसँग संवाद गर्नको लागि ओपन छौँ, तर उच्च स्तरीय हुनु पर्यो।
त्यो भनेको चाहिँ यस्तै कुनै पूर्व सचिवको नेतृत्व कि प्रधान न्यायाधीश अथवा न्यायाधीश यस्तो रिटायर्ड।
होइन, यो त यो पूर्व न्यायाधीशहरूको, रिटायर्ड पूर्व न्यायाधीशहरूको संयोजकत्वमा गर्नुपर्छ,
अनि जस्तो कुनै पनि विषय त्यसरी आएका समितिले ल्याएका रिपोर्टहरू कार्यान्वयन तहमा रासोपाको हकमा छोडौँ, माननीय रवि लामिछानेको हकमा छोडौँ, त्यहाँ त एक थिए होलान्, त्यो कार्यान्वयन हुन्छ भन्ने लाग्छ यहाँहरूलाई?
कार्यान्वयन गर्नु पर्यो। अहिले अब तपाईँले धेरै सोध्नुभयो नि यो अनुभव कति भयो, कस्तो भयो, के रह्यो भनेर। राष्ट्रिय स्वतन्त्र पार्टी आइसके पछाडि चाहिँ मैले अनुभूति गरेको एउटा कुरा, आम नेपाली जनताले हिजोको दिनमा मुद्दाहरू के थिए भन्ने कुरा समाचारमा आए अनुसारले उहाँहरूले कहिले कहिले थाहा पाउनुहुन्थ्यो। अनि समाचारमा अब दिनैपछि समाचारले त एउटै कुरो त लेख्दैन, लेख्ने कुरो पनि भएन, समाचारहरू प्राथमिकताहरू अन्य अन्य आइराखेका हुन्छन्, तर सदनमा त्यो विषयले कति स्थान पाउँछ भन्ने कुराले समाचार माध्यमहरूमा त्यो कन्टेन्टहरू चाहिँ आइराख्ने हो होइन। हिजोको दिनमा चाहिँ नेपाली जनताले ती मुद्दाहरूको बारेमा सुने हराए भइराखेको थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको आगमन भएपछि चाहिँ नेपाली जनताले भ्रष्टाचारका मुद्दाहरू चाहिँ निरन्तर रूपमा नेपाली जनताको आँखामा छाइराखेको छ भनौँ न। यो भ्रष्टाचार भएको छ, यी कुरामा व्यथित छन्, यी कुरामा अनुसन्धान गर्नुपर्नेछ भन्ने कुराहरू चाहिँ आइराखेको छ अहिले।
त्यो रासोपाले उठाइदिन्छ भन्ने खालको अपेक्षा छ जनतामा।
हजुर, हो, अहिले अपेक्षा छ। अनि ती मुद्दाहरू ओझेलमा पर्न पाएका छैनन्, हामीले निरन्तर रूपमा त उठाइराखेका छौँ नि त। त्यस कारणले गर्दाखेरि पनि संसदीय छानबिन समिति अथवा चाहिँ कुनै पनि अध्ययन समिति अथवा उच्च स्तरीय समितिहरूले बनाएका अध्ययन प्रतिवेदनहरू र तिनका चाहिँ सिफारिसहरू नेपाल सरकारले कार्यान्वयन गर्नुपर्छ भन्ने हो।
खै त अनि यो नक्कली भुटानीदेखि अरू कैयन मुद्दाहरू त्यति बेला रासोपा स्वयं नै सरकारमा भएको बेलाका ती एजेन्डाहरूको त केही पनि कुराहरू अहिले त गाईगुई सुनिँदैन नि त।
गर्नुपर्छ। त्यही त हाम्रो पनि प्रश्न छ खै भनेर। उहाँहरूले मान्य रवि लामिछानेलाई चाहिँ संसदीय छानबिन समिति बनाउनु भयो, त्यसमा चाहिँ आफैले राजनीतिक एउटा रङ दिनुभयो। अनि जबकि सरकारले प्रहरीलाई होइन ल यस्तो विषय छ भनेर दिनेसम्म होला, तर मुद्दा दर्ता गर्ने निकाय त सरकारी वकिलको कार्यालय हो। अनि सरकारले निर्देशन दिएको आधारमा यता मुद्दा दर्ता भएको छ भनेपछि सरकारको निर्देशनमा मुद्दा दर्ता हुँदो रहेछ। कति नयाँ र गलत नजिरहरू अहिले रवि लामिछानेको हकमा नेपाल सरकारले स्थापित गरेको छ। तर नेपाली जनताका जायज मुद्दाहरू, नेपाली जनता बेचिएका मुद्दाहरू, हिजो भुटानी शरणार्थी काण्डमा पनि नेपाली जनता बेचिएका होइनन् र एउटा नेपालीलाई चाहिँ भुटानी बनाएर, नक्कली भुटानी बनाएर बेचिदिएको होइन र। भनेपछि अहिलेको स्थापित दलका नेतृत्वहरू प्रश्नबाट बाहिर हुनुहुन्न, नेपाली जनता बेच्ने प्रश्नबाट बाहिर हुनुहुन्न। अनि यसलाई सम्बोधन गर्न
अब अहिले उहाँहरूले नै स्थापित यिनै राजनीतिक दलका नेताहरूले के भनिराख्नु भएको छ भने माननीय रवि लामिछाने गृहमन्त्री भएकै बेलामा बरु सबभन्दा बढी भिजिटर बनेर यो देश छाडे, यो खालको पनि प्रश्न खडा गरिरहेको छ।
होइन, उहाँहरूले यसमा के गलत बुझ्नुभयो भने यो आम नेपाली जनताले पनि बुझ्नुपर्छ। त्यो एयरपोर्टमा जब बाहिर जान्छ मान्छे, त्यहाँ बाहिर जाँदाखेरि तिन चारवटा कुराहरू हेर्ने कुराहरू होलान् होइन, भिसा छ कि छैन, रिटर्निङ टिकट छ कि छैन, होटल बुकिङ छ कि छैन लगायतका कुराहरू हेर्ने होला। र त्यहाँ बस्ने इमिग्रेसनमा बस्ने कर्मचारीले चाहिँ थप त्यो मान्छेको चाहिँ स्टडी गर्नुपर्ने होला होइन, भनेको फर्किन सक्ने सम्भाव्यता छ कि छैन, लुक्न जान लागेको कि, यी खालकाहरू हेर्नको लागि पनि केही प्यारामिटर्सहरू होला, यी कुराहरू हेर्ने होला। तर भिजिट भिसा छ, उहाँहरूसँग रिटर्निङ टिकट पनि छ, उहाँहरू चाहिँ अब भनौँ होटल बुकिङ पनि छ, सबै कुरा चाहिँ ट्रान्सप्यारेन्ट छ भने जान्छन्, जान पाउनुपर्छ, त्यसमा हाम्रो आपत्ति होइन। जहाँसम्म अहिले उठिरहेको प्रश्न चाहिँ भिजिट भिसाको दुरुपयोग गरेर मान्छेहरू धेरै बाहिर गएका छन् र लेनदेन गरेर अनि ती प्यारामिटर्सहरू सबै पुरा गरेर लेनदेन गरेर कोही मान्छेलाई चाहिँ बाहिर पठाउने, अनि जो जेन्युनली जानुपर्ने छ तिनलाई रोक्ने, अनि जो जान हुँदैन अथवा जो शङ्कास्पद छन् तिनलाई चाहिँ जान दिने, पैसा लिएर यो काम गरेको छ भन्ने सूचना आएको छ। पैसा लिएर कसैले काम गरेको छ भने तिनलाई त अनुसन्धानको घेरामा तान्नु पर्यो नि। अनि हामीले के भनेका छैनौँ भने हिजोको दिनमा त अहिले हामीले उहाँहरू मान्यज्यूहरूले भन्दै हुनुहुन्छ हिजोदेखि चलिआएको कुरो, पहिल्यैदेखि चलिआएको कुरो रहेछ। हामीले अहिले गृहमन्त्री लेखकज्यूले नै गर्नुभयो भनेर पनि भनेका छैनौँ। जसुकैको पालामा भए पनि यो ऱ्याकेट त हामीले तोड्न पर्यो नि, हेर्न पर्यो नि त। अहिले प्रश्न के उठ्यो भने उहाँको सचिवालयको एकजना सचिवालय सदस्यले कर्मचारी हेरफेर गरेर त्यहाँ पुऱ्याएर त्यहाँबाटै त्यसरी काम भइराखेको छ। लेनदेन गर्ने काममा त उहाँको सचिवालय संलग्न छ भन्ने खालको कुरा आयो। भनेपछि यो खालको परिस्थितिलाई हामीले अध्ययन अनुसन्धान गरेर छानबिन गरेर निचोड के हो भन्ने कुरामा हामी पुग्न पर्छ कि पर्दैन? त्यस कारणले
अब यो मामिलामा चाहिँ व्यक्ति अब यहाँहरूभन्दा अलि लामो समय सरकार चलाएको पनि हिसाबले कि यो त 64 सालदेखिको समस्या उहाँको एउटा यो अभिव्यक्ति। दोस्रो नारायण काजी र मैले चाहिँ रोकेका थियौँ, मान्य नारायण काजी चाहिँ उहाँ त्यति बेला गृहमन्त्री भएको परिस्थिति। यो दुईवटा घटनामा माओवादीले फेरि पछि सर्लक्क दुई बुँदेमा गएर उसले यो आन्दोलनलाई विसर्जन गरिदिएको पनि परिस्थिति, के कारण हो भन्ने यहाँहरूले एनालाइसिस गर्नुभयो?
अब कारण त उहाँहरूलाई नै थाहा होला, तर मलाई के चाहिँ लाग्छ भने यो मुद्दा अब कहिलेदेखि सुरु भयो, यस्तो खालको समस्या कहिलेदेखि सुरु भयो, उहाँहरूले 64 भन्नुभएको छ, 64 नै होला, हामी त धेरै सानो थियौँ होइन यो मुद्दा सुरु भयो भन्ने हुँदाखेरि। यद्यपि 64देखि सुरु भएको हो भनेदेखि लगभग लगभग ठ्याक्कै 62-63को जनआन्दोलन भयो, नेपालमा गणतन्त्र आयो। गणतन्त्र आइसके पछाडि चाहिँ यी व्यापक रूपमा सत्ताको दुरुपयोग गर्ने पात्रहरूको उदय भएको जस्तो देखिन्छ। अहिले पनि कर्मचारी होस् अथवा अन्य बाहिर बसेको यो हामीले जो ऱ्याकेटको कुरा गरेका छौँ, यिनले कसको दममा यो काम गरिराखेका छन् भन्दा कसै न कसै राजनैतिक दलको आरक्षण छ, संरक्षण छ भन्ने खालको हिसाबले उनीहरूले काम गरिराखेका होलान्। तिनलाई हामीले दायरामा लिएर आउनुपर्छ। एउटा मातहतको मन्त्रीको काम के हुन्छ भने त्यहाँ त्यस्तो गलत काम नहोस् भनेर खबरदारी गर्ने काम गर्नुपर्छ। मान्य हाम्रो गृहमन्त्री रवि लामिछानेज्यू हुँदाखेरि चाहिँ हामीले ब्रिफिङ लिएका थियौँ, के के भएको थियो त्यति बेला पनि, तपाईँहरूले कसरी नियन्त्रण गर्न प्रयत्न गर्नुभएको थियो, के थियो भनेर हामीले ब्रिफिङ लिँदाखेरि चाहिँ त्यो धेरैजना मान्छेहरूको गुनासो के थियो भने जो जेन्युनली भिजिट भिसामा अहिले त अब कामै गर्न जाने पनि थुप्रो हुनुहुन्छ नि, भिजिट भिसामा बिजनेसै गरिरहेको नेपालीहरू पनि थुप्रो हुनुहुन्छ नि। त्यस कारणले गर्दाखेरि जो जेन्युनली गएर आउनुपर्ने छ, जो घुम्नै जानेछ अथवा कतिजना अब जेन्युनली जान पाउनुपर्ने मान्छेहरूलाई चाहिँ रोकिदिएको छ।
होइन। अनि त्यो रोक्ने क्रममा चाहिँ धेरैजना रोकिएको, अब त्यहाँ कार्यविधिहरू पनि निकै भेग यस्तो यस्तो भन्ने खालको कुराहरू आएर उहाँहरूले त्यहाँ सहजीकरण गर्ने एउटा नयाँ कार्यविधि बनाएर त्यसलाई काटछाँट गरेर अलिकति सहजीकरण गरेको भन्ने यो एउटा कुरा। तर के भने क्राइटेरिया राखेर होइन, कस्तोलाई जान दिने कस्तोलाई जान नदिने एउटा यो काम गरेको। अनि अर्को चाहिँ त्यहाँ एयरपोर्टभित्र उहाँहरूले चाहिँ क्युआर कोड पनि राखेर केही भयो भने गृहमन्त्रीलाई भन्नुहोस् भन्ने एउटा क्युआर कोड पनि राख्नु भएको थियो अरे क्या, ताकि आफू ठगिएको अथवा आफू बेचिएको अथवा आफूमाथि केही अन्याय भएको महसुस त्यहाँ भयो भने कर्मचारीले गर्यो त्यो मन्त्रीलाई त सबै कुरा थाहा नहुन सक्छ, जायज हो कुरा, तर त्यो कुरा गृहमन्त्रीलाई कर्मचारीले गलत गर्यो भन्ने कुरा पनि थाहा पाउनुपर्छ भनेर त्यो गुनासो गर्नुहोस् अथवा गृहमन्त्रीलाई भन्नुहोस् भनेर यसरी क्युआर कोडहरू पनि राखिदिनु भएको रहेछ एउटा कुरा। अर्को कुरा एउटा इन्ट्रेस्टिङ कुरा के भन्नुभयो भने जतिखेर उहाँको पद अब गयो भन्ने कुरोहरू आयो, त्यो दिनको घटना उहाँले सम्झाउनु भएको सुनाउनु भएको छ, सक्यो। अहिलेको गृह सचिव तत्कालीन अहिलेको मुख्य सचिव तत्कालीन गृह सचिव हुनुहुन्थ्यो। गृह सचिवलाई बोलाएर आइजीलाई बोलाएर उहाँहरूले पत्ता लगाउनु भयो रहेछ कि त्यही मन्त्रालयमा कसले कोअर्डिनेट गरिरहेछ भनेर एकजना कर्मचारी पत्ता लगाउनु भएको रहेछ क्या, त्यो भिजिट भिसामा सहजीकरण गरिदिने कोही पात्र कर्मचारी भेटाउनु भएको रहेछ। अनि उहाँहरूको अब उहाँ निस्किनु पर्ने, तर अब त्यो गलत गर्ने कर्मचारी पत्ता लागिसकेपछि चाहिँ उहाँहरूले अब आफू त जाँदैछु तर उहाँहरूको जिम्मामा लगाइदिउँ भनेर अहिलेको मुख्य सचिव तत्कालीन गृह सचिव आइजी अनि त्यसपछिबाट त्यो सम्बन्धित कर्मचारीलाई बोलाएर ल यस्तो यस्तो छ यो यो कुराहरू भनेर उहाँहरूलाई देखाएर छोडिदिएको। उहाँ त्यसपछि अब आफ्नो उहाँ चाहिँ त्यहाँ मन्त्रालयबाट निस्किनु भयो, अब आफ्नो कार्यकाल सकियो होइन। त्यो त्यस्तो पात्र उहाँहरूलाई त अब निकाल्नु पर्ने हो नि त होइन, उहाँहरूलाई त कारवाही हुनुपर्ने हो, तर त्यो पात्र अझै पनि त्यही मन्त्रालयमा काम गरिरह भेटेको भन्ने कुराहरू उहाँहरूले गर्नुभयो क्या। भनेपछि यो हो भन्ने कुरा जिम्मा लगाइदिँदाखेरि पनि उहाँमाथि कारवाही भएन रहेछ। भनेपछि अहिले मान्य गृहमन्त्रीज्यूमाथि हामीले उहाँले गर्नुभयो भनेर भनेका छैनौँ, तर यो यो मान्छेहरू संलग्न छन् भन्ने आधारहरू त निस्किन्थ्यो होला नि त, त्यसको लागि उहाँले वातावरण सिर्जना गर्नुपर्ने थियो होला नि त, त्यसको लागि चाहिँ उहाँ सहजीकरण गर्नुपर्ने गर्नु भएन। जहाँसम्म अब माओवादीको प्रश्न छ, अब धेरै खालका आक्षेपहरू उहाँहरूको पार्टीलाई लागिराखेको छ, त्यसमा अब हामीलाई धेरै भन्नु केही छैन, आफ्नो आफ्नो राजनीति हो, आफ्नो मुद्दामा कति नेपाली जनताको मुद्दामा कुन पार्टी कति अडिग छ भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने विषय हो। त्यस कारणले हामी चाहिँ यो फासफुस खालको समिति, एकदम झारा टार्ने खालको समितिमा चाहिँ हामी सहमति गर्दैनौँ भन्ने हाम्रो बटम लाइन हो।
यो ठ्याक्कै बटम लाइन नै त्यो भइसके पछाडि त्यसमा अरू जानु परेन। तर अब एउटा विषय चाहिँ अब अन्तिम अन्तिममा पनि छौँ। अहिले हस्ताक्षर अभियान माननीय रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भनेर जे खालको चलाइएको छ, यसले तात्विक मान्यता राख्छ
यस्तो अब यो कानुनी दृष्टिले हेर्नुहुन्छ भनेदेखि त अब यसको कहीँ यसको कन्ट्रिब्युसन कहीँ होला नहोला अलग कुरा भयो होइन, कानुनी दृष्टिबाट यो त अलग भयो।
होइन? जो व्यक्तिमाथि राज्य नै लागेर यदि भ्रष्टाचार यो के अरे सहकारी लगायतमा अब त्यो पनि 8-9 ठाउँमा मुद्दा, 10 ठाउँमा मुद्दा हालिराखेको छ भने त्यो परिस्थितिमा ल मानौ देशभरबाट हस्ताक्षर मात्रै सङ्कलन गरेको भरमा त्यसले कुनै भूमिका खेल्न सक्छ कि सक्दैन भन्ने कुरा हो,
अब त्यो त्यही त मैले भनिहालेँ नि, कानुनका दृष्टिमा यो अहिलेको हस्ताक्षर अभियानले योगदान दिन पनि सक्छ, केही नदिन पनि सक्छ होइन। अब किनभने सरकारले भएका तथ्य प्रमाणलाई एकदम पारदर्शी भएका, उहाँको संलग्नता कहीँ केही छैन भनेको तथ्य प्रमाणलाई त गलत तरिकाले ग्रहण गरेर उनी दोषी हो भन्ने किसिमको रवि लामिछानेमाथि एउटा प्रतिशोध साटिरहेको स्थिति छ भने जनताले गरेको हस्ताक्षर यो अब एकदमै सफ्ट खालको एक्टिभिजम हो होइन, यसलाई त उहाँहरूले ग्रहण गर्नुहुन्छ भन्ने कुरा त हामीलाई लाग्दैन। तथापि के हो भने आम नेपाली जनताले मान्य रवि लामिछानेको मुद्दालाई कसरी हेरिराख्नु भएको छ त भन्ने कुरा चाहिँ सबैलाई छर्लङ्ग हुन्छ। हाम्रो पार्टीलाई पनि एउटा चाहिँ एउटा आकलन गर्ने के हो त, जनताले कसरी हेर्नु भएको छ त भन्ने कुराको स्पष्ट प्रमाण हुन्छ भन्ने पनि हो। र भोलिका दिनमा नेपाली जनताले त्यो जो हस्ताक्षर गर्नुभएको छ, हामी त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मान्य रवि लामिछानेज्यू यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर हामीले त्यसरी आकलन गरेका हौँ, त्यो अपेक्षा राखेका हौँ। अब आजको दिनमा सरकारले यसरी अभियोजन गरिराखेको छ, सरकारै लागिराखेको छ भने भोलिका दिनमा उहाँ प्रधानमन्त्री हुनको लागि नेपाली जनताको विश्वास छ कि छैन भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। त्यसको लागि पनि हामीलाई चाहिँ त्यो एउटा महत्त्वपूर्ण दस्तावेज हुन्छ, उहाँहरूले हस्ताक्षर गर्नुभएको छ, जनमत पनि हुन्छ।
एक खालको जनमत जस्तो। अनि यहाँहरूले यही भिजिट भिसामा लगाउनु भएको स्कार्फलाई लिएर एकजना मान्य, त्यो पनि फेरि सत्ताको नेतृत्व गरिरहेको दलका प्रमुख सचेतकले हामीलाई सांसदको लोगो लाएर हिँड्न लाज भयो भनिदिनु भयो नि।
त्यस्तो भन्नुभयो भने चाहिँ अझै हाँस्न मन लाग्छ मलाई चाहिँ। उहाँहरूले बिर्सिनु भयो होला, उहाँहरूको दलसँग आबद्ध सांसदले पहिला चप्पलै खोलेर संसदमै भएको चाहिँ अर्को मान्यलाई पुरै गालामै बजाउनु भएको रहेछ, गालामै पिट्नु भएको रहेछ, चप्पलै खोलेर गर्नुभएको उदाहरण पनि रहेछ, कुर्सी भाँच्नु भएको छ, टेबल ठोक्नु भएको छ, माइक फाल्नु भएको छ, होइन, पुरै भुताला भुताला त्यस्तो खालको स्थिति पनि पहिला भइसकेको रहेछ। अब धेरै पर जानु परेन, गएकै दुई अधिवेशन अगाडि होला सायद, यही हाम्रो सहकारीसँग सम्बन्धित विषयमा नेपाली कङ्ग्रेसले विरोध गर्दै गर्दा त्यहाँ अब झन्नै त्यति बेलामा अहिलेका प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ धक्कामुक्की गर्नै आएको परिस्थिति पनि हामीले आफ्नै आँखाले देखेका छौँ। भनेपछि उहाँहरू कति एउटा आदर्श राजनीति गर्नुहुन्छ, उहाँहरू कति संयम भएर विरोध गर्नुहुन्छ भन्ने कुरा हामीले देखेका छौँ। हामीले एउटा भद्र संयम खालको विरोध गर्दाखेरि उहाँहरूलाई लाज हुन्छ भन्ने देखेँ, उहाँहरूले खोलिदिएर गयो भने चाहिँ त्यो लोगो के उहाँहरूलाई लाज भएको छ भने नलाउने।
यो फरक खालको आन्दोलन चाहिँ रासोपाले आफैले प्रतिपादन गरेको हो। यो चाहिँ स्कार्फ लगाउने होस् अथवा कोट अथवा कालो वस्त्र मार्फत विरोधको शैली जनाउने होस् अथवा त्यहीँनिर भुइँमा बसेर पढिदिएर त्यो समय चाहिँ त्यसरी गराउने होस्, यो जे खालको गरिरहेको छ।
विरोधका अब विभिन्न आयामहरू हुन्छन्। हामी अब सदनमा विरोधमा छौँ, जम्मा सानो सङ्ख्यामा छौँ, थोरै सङ्ख्यामा छौँ, त्यस कारणले पनि हामीले नाराबाजी गरिराख्दाखेरि पनि त्यति मजाले त्यो इफेक्टिभ कहिले हुन्छ कहिले हुँदैन, स्वर सुक्छ। अब शरीरको त अब यही त हो त होइन, थकाइ पनि लाग्ला, अब आफ्ना आफ्ना होलान्।
तर त्यो बढ्दै बढ्दै बहिष्कारसम्म पुग्यो। अब बहिष्कारै गरिदिँदाखेरि त उहाँहरूलाई झन् सहज बाटो भएन र अब।
सरकारले कसरी ग्रहण गर्छ भन्ने कुरा हो। सरकारले चाहिँ यो संवेदनशील विषय हो भन्ने लाग्छ, ठान्छ र हाम्रो विरोधलाई चाहिँ जनताको मत लिएर आएका पात्रहरू नै एउटा दल हो भन्ने किसिमले ग्रहण गर्छ भनेदेखि चाहिँ विरोध जसरी विरोध गर्दाखेरि पनि त विरोधै हो
अनि विरोध नै गरिरहेको अर्को एउटा राप्रपाले पनि त विरोध गरिरहेको छ, किन तितरबितर? यो एजेन्डा एउटै भएपछि त समन्वय गर्दा हुन्थ्यो होला नि त।
हुन्थ्यो। अब यो मुद्दामा हामी सँगसँगै विरोध गरौँ भन्ने पनि हो, अब कहिले कहिले संवाद पनि चलिराखेका हुन्छ। यद्यपि फेरि कुनै पनि विषयवस्तुलाई हेर्ने दलहरूको आफ्ना आफ्नै आँखाहरू हुन्छन्, यसै गरौँ भनेर जबरजस्ती हामीले बोलाउने कुरा पनि भएन, आफ्नो आफ्नो तौर तरिकाहरू हुन्छ। त्यस कारणले अब जहाँसम्म अब त्यो स्कार्फ लगाउने, कहिले बहिष्कार गर्ने भन्ने कुराहरू चाहिँ मुद्दा र विषयवस्तु हेरिकन हामीले त्यहाँ छलफल गरेरै गर्छौँ। जस्तो अब हाम्रो आन्दोलनको मोडालिटी के हो भन्ने कुरा चाहिँ हामीले हरेक दिन हाम्रो दलको संसदीय दलको बैठक बसेर कार्यसूची अनुसारले कुन विषयवस्तुमा कसरी प्रस्तुत हुने भन्ने कुराहरू हामीले त्यो पूर्व तयारी नै गरेर जान्छौँ। यही नै हो, सधैँभरि यही गर्छौँ भन्ने छैन। हामीले विरोध गऱ्यौँ, बहिष्कार गऱ्यौँ, तर अब सधैँभरि बहिष्कार गर्छौँ भन्ने पनि होइन। सदनमा हामी जान्छौँ, तर कसरी गर्ने भन्ने कुरा चाहिँ हरेक दिन परिष्कृत भइराखेको छ, छलफल गरेर टुङ्ग्याउँछौँ।
अब अन्तिममा धेरैको अपेक्षा छ रासोपाको आगामी दिनका योजना अथवा कसरी यो लिएर जान्छ भन्ने कोणबाट, अनि फेरि कतिपयको अपेक्षा बालेन एउटा फ्याक्टर हुन् है भन्ने कोणबाट पनि छ युवा पुस्ताको राजनीतिलाई बुझ्ने हिसाबमा। अहिले सरकारले चाहिँ अथवा बालेनले पनि त्यहाँ बजेट ल्याउन सकेनन्, अब हर्क साम्पाङ त्यहाँ अनेकन छ, सानातिना राजनीतिक दलहरूलाई चाहिँ उसले पेलपाल गरेर सिद्ध्याउन लाग्यो भन्ने पनि छ। ती एक ठाउँमा हुन सक्ने सम्भावना कतिको छ? यो बिचमा एउटा हल्ला पनि आयो नि त, सुमना श्रेष्ठ बालेन के एक हुने पार्टी, यस्ता खालका जे हल्लाहरू आए त्यो यतैतिर समाहित हुने गरेर जोडिने कुराहरूमा चाहिँ
यी सबै हल्लाहरू चाहिँ नयाँ आएका दलहरू, नयाँ उदाउँदा पुस्ताहरूलाई तित्तर बित्तर गर्नको लागि गरिने हल्लाहरू हुन्। म विश्वास गर्दिनँ अब नयाँ पुस्ताहरू छरिएर टुक्रिएर आफैमा विभाजित भएर उहाँहरू जानुहुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। ढिलो चाँडोको कुरा हो। अहिले अब आफ्नो काममा व्यस्त छौँ हामी सबैजना, हामी संसदीय राजनीतिमा छौँ, केही साथीहरू स्थानीय तहको राजनीतिमा हुनुहुन्छ। हिजोको दिनमा एक्लै सकिन्छ र भन्दा हामीले सधैँभरि दल चाहिन्छ भन्यौँ, तर केही साथीहरूले होइन एक्लै पनि सकिन्छ भन्ने अभ्यास पनि गर्नुभयो। तर व्यवहारिक रूपमा अहिले अब बजेट ल्याउन नदिएका यत्रा उदाहरणहरूबाट के प्रश्न भयो भनेदेखि दल त चाहिँदो रहेछ नि त, एक्लै त सकिँदो रहेन रहेछ भन्ने खालको अनुभूति पनि भयो। त्यसकारणले आगामी दिनमा नयाँ पुस्ताहरूका, नयाँ उदाएका राजनीतिक दलका नेताहरूका बिचमा समन्वय त पक्कै हुन्छ, यो अवश्यम्भावी नै हो। मेरो विचारले अब ढिलो चाँडोको कुरा हो, केही न केही नयाँ पार्टीहरूको, नयाँ दलहरूको एकत्रित भएर एकै ठाउँबाट चुनावमा जाने रणनीति तयार हुन्छ जस्तो लाग्छ।
बालेन शाहलाई पनि जोडिने सम्भावना छ त्यसो भए।
डेफिनेटली सबै हामी जोडिन्छौँ, कसरी भन्ने कुरा चाहिँ अलग हो, किनभने अझै संवाद गर्न बाँकी छ। मैले अहिले नै अब यो यस्तै हुन्छ भनेर त म भन्न सक्दिनँ, तर नयाँ नेतृत्वहरू, नयाँ नेताहरू, नयाँ उदाएका पात्रहरू चाहिँ अब हामी छुट्टिएर जाँदैनौँ, किनभने अबको हाम्रो विद्रोह भनेको चाहिँ एकअर्कालाई सिद्ध्याउने अथवा कोही कसैलाई जित्ने भन्ने तर्फ लक्षित छैन। हाम्रो अहिलेको एजेन्डा भनेकै स्थापित दलहरूलाई चुनौती दिएर नयाँ पुस्ताहरूले नयाँ राजनीति नयाँ ढङ्गले सिर्जना गर्ने भन्ने नै हो। चाहे जसरी सुकै होस्, नयाँ पुस्ताहरू, नयाँ नेतृत्वहरू एक ठाउँमा उभिनुहुन्छ।
अब जाँदा जाँदै यहाँले हालसालै कर्नाटकतिर जानुभयो, इन्डियामा, त्यहाँ एक खालको भिड पनि देखियो। देशभित्र त एक खालको अपेक्षा आशा जेसुकै छँदैछ, प्रवासमा रहेका नेपालीहरूको चाहिँ के रहेछ चाहना, के बुझ्नुभयो?
कर्नाटकमा गएको आइतबार हामीले एउटा बेला आयोजना गरेका थियौँ। प्रवास नेपाली सम्पर्क मञ्चकै आयोजनामा उहाँहरूले गर्नुभएको कार्यक्रममा हामीलाई सांसदको भूमिकामा बोलाउनु भएको हो। अनि अब त्यो कार्यक्रममा चाहिँ यति धेरै नेपालीहरूको त्यो उपस्थिति थियो, त्यहाँ अब लगभग त्यहाँ भिड थेगिन नसक्नु नै थियो। अझै अब त्यो परिवेशमा हामीले राखेका कुराहरू सुन्ने भन्दा पनि हामीले चाहिँ के देख्यौँ भने उहाँहरू नै यति उत्साहित हुनुहुन्छ कि अब आउने निर्वाचनमा हामी नेपाल आउँछौँ, फर्किन्छौँ, निर्वाचनमा भाग लिन्छौँ भन्ने किसिमको उहाँहरूको आफ्नो उत्सुकता चाहिँ बढी देख्यौँ हामीले। र मूलभूत रूपमा चाहिँ राजनीतिबाटै नेपालको भाग्य भविष्य बदल्ने हो, त्यसमा हामी सहभागी हुनुपर्छ भन्ने किसिमको उहाँहरूको त्यो चेतना बढी जागेको जस्तो देखिन्छ। विगतका दिनहरूमा हामीले प्रश्न गर्दा विगतका दिनहरूमा तपाईँहरू जानुहुन्थ्यो भन्दा खासै जान्थेनौँ भन्ने खालको थियो उहाँहरूको, किनभने निर्वाचन आफैमा एकदम अब महँगो खर्चिलो हुने, आफू जानुपर्ने, आऊ जाऊ भाडा होइन। अब त्यहाँ बसेको नेपालीहरूले एभरेज कमाउने भनेको 40,000 आइसी यस्तोहरू हुँदो रहेछ। अब त्यो 40,000 आइसीमा आऊ जाऊ गर्दा के गर्दा आफ्नो पैसा खर्च हुने भयो नि त। अनि सकभर चाहिँ नेपालीहरू चुनावमा भाग लिन नजाने त्यस्तो खालको सिन रहेछ। तर यसपटक चाहिँ उहाँहरूमा यति धेरै जागरण छ कि म यो पालिको निर्वाचनमा चाहिँ जसरी पनि देश फर्किन्छु, मतदान गर्छु, हाल्छु भन्ने खालको छ। अनि हामीले एउटा जागरणको कुरा, चेतनाको कुरा, 84मा एकैचोटि गएर मत हाल्न त पाइँदैन, पहिला मतदाता परिचय पत्र हुनुपर्छ, त्यसमा मतदाता परिचय पत्र बनाउनमा चाहिँ तपाईँहरू लाग्नुहोस् भनेर भन्यौँ। त्यहाँ गएर नेपालीहरूको अर्को समस्याको विषय पनि रहेछ, यो आधार कार्डको एकदमै ठुलो समस्या रहेछ। जस्तो त्यहाँ काम गर्नु पर्यो, आधार कार्ड छ भनेर सोधिदिने, अनि अब नेपालीहरूसँग आधार कार्ड हुने कुरो भएन, अनि उहाँहरू त्यहाँ काम गर्नको लागि मात्रै पनि आधार कार्ड बनाउनलाई अब कसको मद्दत लिने, आधार कार्ड बनाउने, अनि त्यो आधार कार्ड नै फर्जी भएको कारणले पनि त्यहाँ कति नेपालीहरू चाहिँ कानुनी झमेलामा पर्नु भएको उदाहरणहरू पनि रहेछ। अनि अब हाम्रो सिमाना खुल्ला भएको कारणले भारतको नागरिकहरू नेपालमा आउने, नेपालको नागरिकहरू भारत जाने, यो खालको कुरा रहेछ। हामीले डिप्लोमेसीमा खुल्ला सिमाना भए पनि काम गर्नको लागि नेपालको भारतमा र भारतको नेपालमा काम गर्नको लागि कसरी सहजीकरण गर्ने भन्ने विषय पनि सम्बोधन गर्नुपर्ने रहेछ भन्ने कुरा पनि भयो। सँगसँगै हामीले चाहिँ त्यहाँ भारतको पूर्व उपराष्ट्रपति उहाँसँग पनि एउटा भेट्ने मौका जुर्यो भनौँ। उहाँ पनि ठ्याक्कै त्यहाँ आउनुभएको बेला रहेछ।
ए हजुर।
अनि उहाँको त्यहाँ नेपाली चाहिँ उहाँको घरमा काम गर्नु हुँदो रहेछ। उहाँहरू आफैले हामी उहाँको घरमा काम गर्छौँ, हामी यहाँ आएका छौँ, जसरी भए पनि भेटौँ न, भेट्न पनि उहाँहरूले रहर गर्नुभएको छ भनेर उहाँकै प्रस्तावमा भनेर कुरा आइसके पछाडि अब हामी त्यहाँ भेट्ने मौका जुर्यो। हामीले हाम्रो नयाँ दल, हाम्रो अवस्थाका बारेमा जानकारी गरायौँ। समग्रमा भारतको भ्रमण चाहिँ फलदायी भयो जस्तो मलाई लाग्छ।
अब रासोपाकै अन्य कतिपय नेताहरू विदेश पनि गइराख्नु भएको छ, अरू अरू देशमा पनि। त्यो समग्र अपेक्षालाई समेटेर अब यहाँ चाहिँ विदेशमा बसेकाहरूलाई मत हाल्न नदिने एउटा कुरा, र यदि बाहिरको देशको नागरिकता लिइसकेको छ भने यहाँ चाहिँ कुनै पनि हालतमा नस्वीकार्ने अर्को कुरा, जुन वेटिङ प्राइम मिनिस्टर र अहिलेको प्राइम मिनिस्टरका जे खालका अभिव्यक्तिहरू रहे। अब उहाँहरूको अपेक्षा सकभर आफ्नै देशमा फर्क्यौँ, केही गरौँ भन्ने रहेछ भन्ने एक खालको उपमा यहाँले प्रस्तुत गर्नुभयो। त्यो पोइन्ट अफ भ्यूमा रासोपाले उठाउन सक्ने मुद्दा के के हुन्छन् अब?
अहिलेको परिप्रेक्ष्यमा अब नेपालीहरूलाई जोडिराख्नुपर्छ, नेपालीहरू जहाँ गए पनि नेपालसँग चाहिँ टाढा नहुनुहोस् भनेर विदेशमै बस्ने नेपालीहरूलाई चाहिँ मतदान गर्ने अधिकारबाट वञ्चित नगरौँ भन्ने हो। जसमा चाहिँ अब नेपाली नागरिक हुनुहुन्छ भने मत हाल्न दिनुहोस् भन्ने खालको हाम्रो एउटा एजेन्डा हो। तर अब नेपाल सरकारले त्यसलाई सर्वोच्चले नै कानुन बनाउनुहोस् भनेर आदेश गर्दाखेरि पनि नेपाल सरकारले सुनेको स्थिति छैन। मलाई लाग्दैन नेपाल सरकारले सुन्छ, किनभने अहिले प्रवासमा जहाँसुकै आम नेपालीहरूको चाहिँ अपेक्षा आशा भनेको नयाँ दलतर्फ अलि बढी केन्द्रित भइरहँदाखेरि झन् यसले हामीलाई हानि पुर्याउँछ कि भन्ने कोणबाट उहाँहरूले सोचिरहनु भएको भएर कानुन बन्छ भन्ने कुरामा मलाई अपेक्षै छैन। तर देश बदल्ने हो, देशलाई साँच्चीकै एउटा राजनीतिक जो परिवेश छ, यो अस्थिरता अथवा यो खालको परिवेशबाट हामीले ठ्याक्कै परिवर्तन गर्ने हो भनेदेखि त मतकै, नेपाली जनताको मतकै शक्तिबाट गर्ने हो। अनि मतको शक्तिबाट गर्ने हो भने नेपाली जनता त मत हाल्न आउनु पर्यो नि त। त्यस कारणले देश बदल्ने भन्ने चाहिँ एउटा नेतृत्वको हातमा मात्रै हुँदैन, जनताको हातमा पनि हुन्छ। जनताले आफ्नो मत सही ठाउँमा सही सदुपयोग गर्नुभयो र आफ्नो मताधिकारलाई चाहिँ अनिवार्य प्रयोग गर्नुभयो भने बदलिन्छ पक्कै। त्यसकै लागि हामीले देश फर्किनुहोस्, कम्तीमा 84मा चाहिँ देश फर्किनुहोस्, मत हाल्नुहोस् भन्ने खालको अभियान हामी सबैतिर अहिले लगिराखेका छौँ। अब हामीले लग्न भन्दा नि यो आफै फैलिरहेको छ सबैले। अब हाम्रो दल त सानै छ, आफैमा एकदमै सानो छ, आर्थिक हिसाबले पनि हामीले धेरै अभियानहरू चलाउन सक्दैनौँ, तर अब स्वैच्छिक रूपमा सबैजनाले स्वतःस्फूर्त रूपमा चलाइरहनु भएको छ। हामी आशावादी छौँ अर्को निर्वाचनमा धेरै नेपालीहरू निर्वाचनको समयमा फर्किनुहुन्छ, मतदान गर्नुहुन्छ।
मतदाता नामावलीमै उहाँहरू समेटिने विषय, यी अनेकन विषयहरू पनि छन् नि त, प्राविधिक विषयहरू।
हो, हामी अहिले अब त्यही खास काम सरकारको हो यो जागरण गर्नुपर्ने होइन, ल मतदाता परिचय पत्र बनाउनुहोस् भन्ने, सहजीकरण गरिदिने। तर अब त्यहाँ पनि अब आइहाले भनेदेखि त अब गाह्रो पर्छ भनेर हो कि के हो, त्यति मजाले त्यो जनचेतना फैलाएको जस्तो हामी ठानेका छैनौँ, हामीले देखिरहेका छैनौँ। त्यस कारणले हामी जहाँ गए पनि तपाईँ 84मा मतदान गर्न फर्किनुहुन्छ, तपाईँको चाहना छ, फर्किनुहोस्, एकदम स्वागतयोग्य कुरा। तर त्योभन्दा अगाडि चाहिँ 84मा फर्केर मत हाल्न ठ्याक्कै पाइँदैन। 84मा मत हाल्नको लागि मतदाता परिचय पत्र बनाउनु पर्छ। मतदाता परिचय पत्र बनाउनको लागि अनलाइनबाटै पनि एप्लिकेसन्सहरू दर्ज गरिरहन मिल्छ र आफू नेपाल आएको बेलामा निर्वाचन कार्यालय गएर त्यसलाई चाहिँ रुजु गरेर आफ्नो परिचय पत्र बनाउन सकिन्छ। त्यस कारणले देशव्यापी रूपमा र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू जसले हेरिरहनु भएको छ, तपाईँकै यही टिभीबाट पनि म अनुरोध गर्छु, तपाईँहरू सबैजना नेपालीहरूले चाहिँ मतदाता परिचय पत्र बनाउनुहोस्। निर्वाचन आयोगको वेबसाइटमा गएर मतदाता परिचय पत्र बनाउनको लागि त्यहाँ रुजु आफ्नो नामहरू दर्ता गराउने ठाउँहरू छ। अनि नेपाल आएको बेलामा यहाँ रुजु गराउनुहोस्, निर्वाचन कार्यालय गएर गराउन सकिन्छ। हरेक जिल्लामा सिडिओ कार्यालयको छेउैमा हुन्छ निर्वाचन कार्यालय। अनि मतदाता परिचय पत्र बनिसकेपछि 84मा मत हाल्नुहोस्। देशको भाग्य भविष्य हामी आफैले लेख्ने हो, बदलिन्छ पक्कै।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, thank you so much.